साथीहरू नमस्कार, म अमित गौली हजुरहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरूले एमसीसी भन्ने त सुन्नुभएको नै होला। एमसीसी को बारेमा कतिको बुझ्नु भएको छ र एमसीसी के हो, यसका जुन नेपालमा लागू यदि भयो भने यसका दूरगामी र तत्कालीन असरहरू के के पर्दछन्, लागू हुनु राम्रो हो या लागू नहुनु राम्रो हो, के कस्तो कुराहरू रहेको छ, यो सबै एमसीसी को बारेमा चाहिँ सम्पूर्ण विस्तृत जानकारी लिएर आजको भिडियो हामीले तयार गरेका छौँ। जुन अहिले हल्ला पनि चलिरहेको छ कि यो एमसीसी चाहिँ बजेट भाषणमा सुटुक्क पारित गराइसकियो भनेर पनि, सम्मिलित गरेर पारित गराइसकियो भनेर पनि एउटा हल्ला अहिले नेपाली राजनीतिक वृत्तमा तरङ्गित भइरहेको छ। र विभिन्न एमसीसीलाई पारित गर्न हुँदैन अथवा एमसीसी नेपालको लागि चाहिँ विनाशकारी हुन सक्छ भनेर विभिन्न आन्दोलनहरू पनि सुरु भइसकेका छन् र विभिन्न हजुरले समाचारहरूमा पनि त्यो कुराहरू हेरिसक्नु भएको होला। त आउनुहोस् हामी यो विषयमा आज छलफल गरौँ, एउटा जानौँ यो एमसीसी के हो, जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन रहेको छ अमेरिकाको, एमसीसी के हो, यसको विस्तृत यसमा के रहेको छ, यो नेपालको लागि कतिको आवश्यक छ, यो ल्याउनु हुन्छ या हुँदैन, हुन्छ भने किन हुन्छ र हुँदैन भने किन हुँदैन, यो सबै जानकारीहरू हामी समेटेर आजको यो भिडियो हेर्नेछौँ। आज हामीसँग दुईवटा भिडियो रहेका छन्। एउटा भिडियो हामीसँग रहेको छ एमसीसी को बारेमा विस्तृत जानकारी दिन विकास शर्मा ज्यूको युट्युब च्यानलको हामीसँग भिडियो रहेको छ र अर्को हामीसँग भिडियो रहेको छ युएस एम्बेसी नेपालमा रहेको अमेरिकन एम्बेसीबाट जारी गरिएको भिडियो रहेको छ र यो भिडियो हामी प्ले गर्न गइरहेका छौँ र हामी यो भिडियो सुनौँ।
तपाईले एमसीसी को बारेमा बुझ्नु भएको छ।
आउनुहोस्।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विशेष गरेर अमेरिकाले सन् 2004 मा चाहिँ गरिब राष्ट्रहरूलाई सहयोग गर्नका लागि भनेर चाहिँ अमेरिकाले दिने अरू चाहिँ जुन सहयोग छ त्योभन्दा छुट्टै प्रकारको चाहिँ एउटा सहयोग संस्था, यो विशेष गरेर अनुदान दिने, ऋण दिने भन्दा पनि अनुदान दिने त्यो संस्थाको रूपमा चाहिँ यसलाई खोलेको हो र जसलाई चाहिँ अलिकति छुट्टै संस्था पनि भनिन्छ। अब झट्ट भन्दाखेरि यो विशेष गरेर चाहिँ यो विश्वमा चाहिँ गरिब राष्ट्र र धनी राष्ट्र बीचको खाडल एकदमै ठुलो भयो। यसले गर्दाखेरि चाहिँ विभिन्न देशहरूमा आतङ्ककारी गतिविधि वा यस्ता गतिविधिहरू बढ्न लागे। यसले गर्दा अमेरिका जस्तो धनी देश जसले चाहिँ विश्वको अर्थतन्त्रको चाहिँ ठुलो हिस्सा ओगटेको छ, यस्तो देशले चाहिँ यस्ता गरिब राष्ट्रहरूलाई नियमित रूपमा धेरै सहयोग गर्नुपर्ने, जसले गर्दा गरिब राष्ट्रहरूको गरिबी चाहिँ उकासिएर माथि आउँछ र यसले गर्दा त्यहाँका व्यक्तिहरू चाहिँ गलत कार्यहरूमा लाग्दैनन् र यसले चाहिँ विश्व शान्तिमा नै राम्रो कुरा गर्छ भनेर वास्तवमा यो एमसीसी को चाहिँ सुरुवात चाहिँ त्यसरी भएको छ। अब म तपाईँलाई सम्झौताको एक एक कुरा जहाँ जहाँ मैले चाहिँ यो सम्झौतामा चाहिँ छेद देखेको छु, यही सम्झौताको बारेमा कुरा गर्छु।
ओके।
तर सम्झौता कुरा गर्नुभन्दा अगाडि चाहिँ हाम्रो नेपालको नेताहरू, केही नेताहरूले चाहिँ एउटा कुरा स्वीकार्नु भएको छैन कि अमेरिकाले यसलाई चाहिँ इन्डो पेसिफिक, हिन्द पेसिफिक जुन उनीहरूको चाहिँ स्ट्राटेजी छ त्यो स्ट्राटेजी अन्तर्गत हो भनेर स्वीकार्नु भएको छैन। तर अफसोस दुःखको कुरा के छ भन्दा अमेरिकाको चाहिँ आफै चाहिँ जुन यो डेभिड जे रान्ज जुन चाहिँ एसिस्टेन्ट सेक्रेटरी फर साउथ एसियाको चाहिँ यो क्षेत्रको चाहिँ युएस डिपार्टमेन्टको एसिस्टेन्ट सेक्रेटरी छन्, उनी आफैले चाहिँ नेपालमा एमसीसी साइन हुँदाखेरि यो भनेको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको एउटा क्रुसियल, एउटा महत्त्वपूर्ण हिस्सा चाहिँ पुरा भएको भनेर उनी आफैले भनेको छन्, हैन। सो सेक्सन 7, यो चाहिँ धारा 7 कसरी भन्छ नेपालीमा, 7.1 मा चाहिँ यो कुरा राखिएको छ। The government will proceed in a timely manner to complete all of its domestic requirements for this compact to enter into force. अब यहाँ महत्त्वपूर्ण कुरा यहाँनिर छ। The parties understand that this compact upon entry into force will prevail over the domestic laws of Nepal. यदि मैले यो गलत अङ्ग्रेजी बुझेन भने सच्याउनु होला, मैले यसलाई उल्था गरेर पनि हेरेँ, डिक्सनेरीमा पनि यो शब्द खोजेँ ताकि मैले भिडियोमा गल्ती नबनाऊ। यदि यो लागू भइसकेपछि चाहिँ नेपालको कानुनभन्दा यदि यो कानुनहरू बाझिएमा चाहिँ यो चाहिँ कम्प्याक्टको चाहिँ कानुनले चाहिँ सबै नेपालको कानुनहरू अथवा नेपालको लोकल स्थानीय कानुनहरूलाई चाहिँ पछि पार्नेछ अथवा त्योभन्दा माथि जानेछ भनिएको छ। अब सबैभन्दा सुरुमै यहाँबाट कुरा छ, नेपालको हितको लागि केही पनि काम हुँदैछ भने नेपालको कानुनभन्दा माथि बस्न नेपालको संविधानले पनि दिँदैन, किनकि हामी सार्वभौम राष्ट्र हौँ, नेपालको संविधान नै चाहिँ महत्त्वपूर्ण संविधान हो भने नेपालभित्र हुने गतिविधि नेपालको कानुनभन्दा माथि रहेर कसरी हुन सक्छ? नम्बर 1।
त्यस पछाडि आर्टिकल 1मा सेक्सन 1.2मा जान्छु म। The programme consist of, अब यसमा चाहिँ के के काम हो भनेको छ। अब यसमा ए र बीमा दुईटा काम छ, मेन मुख्य काम चाहिँ दुईटा छ। एउटा चाहिँ नेपालको विद्युत चाहिँ यो कन्जम्सन प्रयोगको चाहिँ हुन्छ नि खपतलाई चाहिँ बढाउने र यसको लागि चाहिँ यो पावर लाइनहरू बिछ्याउने र यो चाहिँ भारतसम्म पुर्याउने भन्ने कुरा छ होइन। अब यहीँनिर अचम्म छ, किनकि नेपालमा सबैभन्दा पहिला त बिजुली यथेष्ट मात्रामा यसरी उत्पादन हुनु पर्यो ताकि हामीले कसैलाई बेच्न सकौँ होइन।
ओके।
अब त्यसको लागि नै खर्च लाग्छ। झट्ट सुन्दा अहिले चाहिँ हामी कुलमान घिसिङ अथवा यताउताको कुरा सुन्दाखेरि नेपालको चाहिँ विद्युत अब यत्तिकै खेर जाने अवस्थामा छ भनेर त सुनिन्छ, तर नेपालको के हरेक गाउँ गाउँमा कुना काप्चामा नेपाल जताततै नेपालीलाई छ्याला बल्ल बिजुली पुगेको अवस्था हो सबैभन्दा पहिला। र दोस्रो कुरा, त्यो अवस्था पुगिसक्यो भने नेपालले आफै यो बिछ्याउनै नसक्ने कुरा हो, किनकि यत्रो फन्डिङ नेपालको यत्रो कानुनलाई नै दाउमा लगाएर जम्मा यति चाहिँ काम गर्ने हो। त्यस पछाडि बीमा चाहिँ maintain road quality across the strategic road network भनेको छ। अब स्ट्राटेजिक रोड नेटवर्क भनेको के हो होइन, यो रणनीतिक अथवा के भन्छ यसलाई चाहिँ रणनीतिक बाटोहरू अथवा बाटो सञ्जाल भनेको चाहिँ के हो, यसको व्याख्या के हो, यो नेपालको स्ट्राटेजिक हो कि युएसको स्ट्राटेजिक हो कि कसको स्ट्राटेजिक हो, सबैभन्दा अचम्मको कुरा यहाँ छ। त्यस पछाडि सेक्सन अब यो धारा 2 को 2.7मा चाहिँ limitation on the use of MCC funding भनेको छ। जुन चाहिँ यो एमसिसीको फन्डिङ छ नि, यसको चाहिँ सीमित अथवा सीमा क्षेत्र के के हो, यो चाहिँ नेपालले यसको बीमा लेखेको छ।
सीमा क्षेत्र।
कुनै पनि त्यस्तो गतिविधि जुन संयुक्त राज्य अमेरिकाको चाहिँ जागिर वा संयुक्त राज्य अमेरिकाको चाहिँ उत्पादनको चाहिँ पर्याप्त विस्थापनको लागि चाहिँ यसले चाहिँ अलिकति हानि पुर्याउन सक्छ अथवा यसले चाहिँ असर पुर्याउन सक्छ, त्यस्तो गतिविधि प्रयोग गर्न नपाइने भनेको छ। हेर्नुहोस् है, नेपालमा हुने काम, नेपालका लागि गर्न लागेको काम, तर भोलि यो काम कुनै पनि यो फन्डिङको प्रयोग गरेर बनाइएको कुनै पनि कामले चाहिँ अमेरिकाको सुरक्षाको लागि पनि र अमेरिकाको चाहिँ रोजगारको लागि पनि अनि अमेरिकाको चाहिँ उत्पादनमा चाहिँ समस्या पर्ने अथवा त्यसमा चाहिँ अब डाइरेक्ट प्रतिस्पर्धा वा यी सबै कुरा हुन नपाउने भनेको छ। अचम्मको कुरा। त्यस्तै सेक्सन 2.8मा चाहिँ यो करको कुरा छ। अब यो प्रोजेक्टको लागि अथवा यसका लागि हुने सम्पूर्ण कुराको सम्पूर्ण करहरू, चाहे त्यो भन्सार होस्, चाहे हरेक करबाट चाहिँ यो मिना गरिएको छ। अब यहीँ अचम्म छ, त्यत्रो पैसा त आउँछ, सबै सामानहरू पनि बाहिर ल्याइने, इभन मेन पावरदेखि लिएर कस्ता मान्छे रोज्ने, कस्ता सामानहरू लिएर आइने, यो सबै पनि एमसिसीको चाहिँ जुन एउटा बोर्ड तयार गरेको हुन्छ उसले निर्धारण गर्छ। नेपाल सरकारको त्यसमा कुनै पनि अधिकार रहँदैन। यस अर्थमा चाहिँ कस्ता सामान लिएर आइन्छ, ती सामान चाहिँ केवल प्रोजेक्टकै लागि मात्र लिएर आइन्छ कि अन्य प्रयोजनको लागि, जस्तै हतियारहरू लिएर आइएला वा यस्ता कुराहरू लिएर आइएला। त्यस्तै कस्ता मान्छेहरू, यो मान्छेहरू इम्प्लोइ गर्ने हुन्छ नि, यस्तो मान्छे कामदारहरू सबै खोज्नेदेखि लिएर सबै कुराहरू बोर्डले गर्छ। नेपाल सरकारको त्यसमा चाहिँ कुनै पनि हस्तक्षेप हुन पाउँदैन। अब तपाईँले सोच्नुहोस्, सामान्य परिवेशमा त ठिकै मान्छे आउला, तर लडाकुहरू आउलान् रे होइन, गुप्तचरहरू आउलान् रे वा यस्ता अन्य कुराहरू होला, त्यति बेला त नेपालले त केही पनि बोल्नु पाएन। सामानहरू चाहिँ हतियारहरू लिएर आयो, नेपालले केही पनि बोल्नु पाएन। यसैमा अचम्मको कुरा छ। अझै अगाडि जान्छु म, त्यतिमा मात्रै सकिँदैन। आर्टिकल 5मा छ टर्मिनेसन। यदि अब यो रद्द हुनु पर्यो, यसलाई चाहिँ अन्त्य गर्नु पर्यो भने कसरी अन्त्य गरिन्छ त? भन्न त भनिएको छ कुनै पनि पार्टीले चाहेमा चाहिँ 30 दिने अथवा 45 दिने सूचना दिएर चाहिँ अन्त्य गर्न पाउने, तर नेपालले अथवा सरकारले अन्त्य गर्नु पर्यो भने धेरै शर्तहरू छन्। तर एमसिसीले अन्त्य गर्नु पर्यो भने चाहिँ उसले 30 दिन अगाडि सूचना दिएर अन्त्य गर्न सक्छ होइन। र त्यो अन्त्य गर्दाखेरि त्यो बिचमा चाहिँ नेपालले केही कुराहरू गरिसकेको हुन्छ अथवा त्यसले गर्दा नेपालमा अरू समस्या पर्न सक्छन्, पैसाको कुराहरू हुन सक्छन्। त्यो पैसा चाहिँ भरपाई कसरी गर्ने, मैले यो पुरै हेरेँ, त्यसमा चाहिँ राम्रोसँग त्यो बारेमा लेखिएको छैन। बरु नेपालको कारणले गर्दाखेरि रद्द हुन परेमा चाहिँ त्यसको चाहिँ पेनल्टीहरू यताउता नेपाल सरकारले कसरी तिर्ने होइन, अनि कति समयसम्म तिर्नुपर्ने, अनि त्यो समयमा तिरेन भने त्यसको चाहिँ लेट अथवा त्यसको चाहिँ हुन्छ नि फाइनहरू चाहिँ जरिमानाहरू कति हुने, त्यो समेत बरु सबै हालेको।
ओके।
त्यस्तै गरेर 6.8मा चाहिँ एमसिसीको स्ट्याटसको बारेमा भनेको छ। र त्यसमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा के लेखेको छ भन्दाखेरि चाहिँ the government waives any and all होइन, नेपालको सरकारले चाहिँ कुनै पनि र सम्पूर्ण खालको चाहिँ यो चाहिँ claim against MCC or United State government or any current or former officer or employees of MCC or the United State government for all loss, damage, injury भनेको चाहिँ अमेरिकाको स्टेट, त्यस गरेर चाहिँ त्यसका कर्मचारीहरू, अहिलेका कर्मचारीहरू होइन, विगतका कर्मचारीहरू कसैलाई पनि यदि यो प्रोजेक्ट चढ्दाखेरि कुनै प्रकारको चाहिँ भौतिक अथवा हुन्छ नि अब चाहिँ क्षतिहरू भए अथवा चाहिँ कोही चाहिँ मारिए अथवा यस्ता कुनै पनि गतिविधि भए त्यो गतिविधिको विरुद्ध चाहिँ कुनै पनि संसारमा अथवा अन्तर्राष्ट्रिय चाहिँ अदालतमा कतै पनि यो आरोप लगाएर मुद्दा लगाएर हाल्नु पाइँदैन भनेर सबै कुराबाट माफी दिएको छ। अब तपाईँ आफै हेर्नुहोस्।
यो त भिडियो रह्यो विकास शर्मा ज्यूको युट्युबमा रहेको भिडियो थियो र यो भिडियोमा हजुरले धेरै जानकारीहरू प्राप्त गरिसक्नुभयो होला। एमसीसी को बारेमा के हो, भित्रका डिटेलहरू सबै हजुरले जानकारी लिइसक्नुभयो होला। अब हामीले अर्को भिडियो प्ले गर्दैछौँ जुनमा अमेरिकन एम्बेसी नेपालमा रहेको अमेरिकी राजदूतावासबाट जारी गरिएको भिडियो छ, जसमा चाहिँ एमसीसी को बारेमा चाहिँ उहाँहरूको तर्फबाट के हो र के के हो, हामीले के प्लान गरेका छौँ र उहाँहरूको तर्फबाट चाहिँ जुन नेपाली समाजमा एउटा कौतूहलता र जिज्ञासा रहेको छ एमसीसी को लागि र यो यस्तो यस्तो हो भनेर चाहिँ बुझाउने प्रयास गरिएको छ। आउनुहोस् यो भिडियो हामी हेरौँ।
नेपाली नागरिक, नेता र मिडियाले नेपालमा प्रस्तावित मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्टका बारेमा प्रश्न सोध्नु भएको छ। हामी तपाईका प्रश्नहरूको स्वागत गर्छौँ। एमसीसीले नेपाललाई कसरी सहयोग गर्छ भन्ने कुरा बुझ्न गर्नुभएको तपाईको प्रयासको पनि हामी स्वागत गर्छौँ, किनकि एमसीसीलाई पारदर्शिता, ट्रान्सपेरेन्सी र साझा साझेदारीमा आधारित अन्तर्राष्ट्रिय विकासको नयाँ मोडलको रूपमा स्थापित गरिएको हो।
ओके
नेपालको नेतृत्वको आग्रहमा अमेरिकी सरकारले सन् 2012 देखि नेपालसँग मिलेर एमसीसी कम्प्याक्टको योजना विकासको काम सुरु गरेको हो।
प्रत्येक नेपाली राजनीतिक दल, नागरिक समाज, निजी क्षेत्रका प्रतिनिधिबाट आर्थिक विकासका लागि नेपालमा एमसीसी कम्प्याक्ट सम्पन्न गर्ने इच्छा व्यक्त भएको छ।
एमसीसी परियोजना विशुद्ध रूपमा आर्थिक विकासमा केन्द्रित छ। विद्युतको लाइन निर्माण र सडकको स्तरोन्नति मार्फत आर्थिक विकासलाई सघाउने परियोजनाको लक्ष्य छ।
एमसीसीमा कुनै पनि सैन्य मामिला जोडिएको छैन। अमेरिकी कानुनले संसारभरिका एमसीसी प्रोजेक्टमा सैन्य मामिला प्रतिबन्धित गर्दछ।
एमसीसीमा सहभागी हुनका लागि नेपालले कतै पनि सम्मिलित हुनु पर्दैन वा हस्ताक्षर गर्नु पर्दैन।
यो 50 करोड डलर अनुदान कुनै विशेष शर्त, ब्याजदर वा गुप्त प्रावधान रहित अनुदान हो। नेपालले गर्नुपर्ने भनेको सहमति भइसकेका परियोजनाहरूमा उक्त रकम पारदर्शी रूपमा खर्च गर्न प्रतिबद्ध हुनु मात्र हो।
एमसीसीले नेपालमा कुन कुन परियोजनाहरूमा खर्च गर्ने भन्ने विषयमा नेपालको आफ्नै प्राथमिकताहरूका आधारमा नेपालीहरूले नै प्रस्ताव र निर्क्योल गरेका हुन्।
एमसीसी को प्रावधान अनुसार यो परियोजना कार्यान्वयनका लागि नेपालले नै नेपालीहरूबाट नेतृत्व छनौट गर्नु पर्छ।
एमसीसी परियोजनाका टेन्डरहरू खुला, पारदर्शी र सबैका लागि उपलब्ध छन्।
एमसीसीले काम गर्ने प्रत्येक मुलुकमा झैं नेपालमा पनि संसदीय अनुमोदन जरुरी छ। यसबाट पारदर्शिता स्थापित हुन्छ र नेपालीहरूलाई एमसीसीको परियोजनाको बारेमा बुझ्ने अवसर पनि प्राप्त हुन्छ।
एमसीसी के हो वा होइन भन्ने विषयमा प्रश्न सोध्न चाहने जो कोहीले यी तथ्य, नेपालमा एमसीसी सम्बन्धी सम्पूर्ण पृष्ठभूमि र तथ्याङ्कका साथै सही जानकारी एमसीसी को वेबसाइट mcc.gov बाट प्राप्त गर्न सक्नुहुनेछ।
साथीहरू, हजुरले दुईवटै भिडियो हेरिसक्नुभयो र हजुरहरू के भन्नुहुन्छ यो बारेमा? एमसीसी जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन रहेको छ अमेरिकाको, यो भनिन्छ अमेरिकाले विकास नभएका अथवा विकासोन्मुख राष्ट्रहरूको लागि एउटा विकासको लागि दिने खर्च हो। जुन अहिले भनिएको छ एमसीसी चाहिँ नेपाललाई दिने खर्च भनेको लगभग 51 अरब जति हुन आउँछ नेपाली मुद्रामा त्यो क्यालकुलेट गर्दाखेरि। 51 अरब रुपियाँ जुन अमेरिकाले नेपाललाई दिन लागिरहेको छ यो चाहिँ विकासको लागि भनेर भनेको छ। विकासमा पनि मूलतः हजुरको बिजुली बत्ती र सडक पूर्वाधारहरू भनेको छ। यो दुईटा कुरा चाहिँ मूलतः भनेको छ। अब यसमा हामीले चाहिँ दुईटा कुराहरू रहेका छन्, एमसीसी लिने अथवा नलिने भन्ने कुराहरू रहेका छन्। अब एमसीसी लिने अथवा नलिने भन्ने कुराहरूमा पनि धेरै अरू कुराहरू जोडिएर आएका हुन्छन्। एउटा कुरा के छ भन्दा अहिले नेपालका प्रधानमन्त्री केपी शर्मा ओली एमसीसी लिनुपर्छ भन्ने पक्षमा रहेका छन् र अलि अगाडि पनि प्रचण्ड त्यसको विपक्षमा थिए, एमसीसी नलिने अथवा अलिकति हामी यसको लागि छलफल हामीलाई चाहिन्छ भन्ने पक्षमा पनि एमसीसी को लागि यस्तो यस्तो गर्नुपर्छ भन्ने पक्षमा अलिकति टाइम बाई गर्न हामी चाहन्छौँ भन्ने पक्षमा प्रचण्ड थिए। अब यो एमसीसी हो के त भन्ने कुरा त हजुरले भिडियोबाट थाहा पाइसक्नुभयो होला। मेरो आफ्नो विचार के रहेको छ भन्दाखेरि हजुरको कुनै पनि देशले अथवा कुनै पनि भनौँ न संस्थाले अरू मानिसलाई अथवा अरू देशलाई सहयोग उसको फाइदा नभइकन त त्यसै त गर्दैन। मान्छेले अथवा कुनै पनि देशले अथवा कुनै पनि संस्थाले अरूलाई सहयोग गर्ने भनेको गाली त त्यसै दिँदैन, कुनै उसको स्वार्थ नभइकन उसले गाली त त्यसै उसलाई दिँदैन भने एमसीसी जस्तो एउटा प्रोजेक्ट बनाएर हजुरको 51 अरब नेपाली रुपियाँ दिने भनेको त अलिकति शोचनीय कुरा पनि हुन्छ। र अर्को कुरा के रहेको छ भन्दा हामीलाई यत्रो पैसा जुन दिइरहेको छ किन नलिने भन्ने पनि कुरा आइरहेको छ। यो पैसा भनेको हेर्दाखेरि झट्ट ठुलो लाग्छ, तर योभन्दा धेरै पैसा चाहिँ हाम्रो देशमा यसै पनि फसिरहेको छ। जस्तै हजुरले एनसेलको काण्ड पनि हजुरले यो बिर्सनु भएको छैन होला। एनसेलको काण्डमा लगभग कति 55 देखि 60 अरब रुपियाँ चाहिँ यो एनसेलको काण्डमा चाहिँ सरकारलाई बुझाइ नसकेको एनसेलले भन्ने पनि कुरा छ, त्यो हामीले उठाउन सक्छौँ। अर्को कुरा के रहेको छ भन्दाखेरि भाटभटेनी लगायत अरू विभिन्न यो ठाउँहरूबाट पनि हामीले लगभग धेरै नै पैसा अरबौँ अरब रुपियाँ उठाउने भन्ने रहेको छ, त्यो पनि हामीले उठाउन सक्छौँ। मूलतः के रहेको छ भन्दा हामीले पैसाको चाहिँ सही सदुपयोग हामीले देशमा गरिरहेका छौँ कि छैनौँ भन्ने कुरा हो। पैसा आउनु ठुलो कुरो होइन, तर पैसा आइसकेको कुरालाई हामीले कति सदुपयोग गरिरहेको छौँ, कतिको हामी त्यस सम्बन्धी चाहिँ पारदर्शिता हामीले कतिको चाहिँ अपनाइरहेका छौँ भन्ने कुरा हो। र अर्को कुरा के रहेको छ भन्दाखेरि हजुरले यदि भ्रष्टाचार नियन्त्रण गर्नु हुँदैन, यदि चुहावट नियन्त्रण गर्नु हुँदैन भने माथि हजुरले छतको ट्याङ्कीमा जति पानी खनाए पनि तल चाहिँ त्यो चुहिएरै जान्छ। त्यसको हामीले सही सदुपयोग त्यो पानीको कपडा धुने, खाने यताउतामा केहीमा पनि नुहाउने केहीमा पनि गर्न सक्दैनौँ। त्यही भएर तलको धाराको टुटीको चुहावट चाहिँ हामीले चाहिँ रोक्नु पर्यो कि तल नरोकिकन, चुहावट नरोकिकन माथिबाट ट्याङ्कीबाट हजुरले जति पानी खसाए पनि त्यो पानीको कुनै पनि रोल हुँदैन। त्यही भएर हाम्रो देशमा चाहिँ पैसा भित्र्याउने अथवा पैसाको त्यो दान लिने त एउटा ठाउँमा छँदैछ, तर करप्सन, भ्रष्टाचार एकदमै व्यापक छ नेपालमा। भ्रष्टाचार एकदमै रोक्नु पर्यो। दण्डहीनता भयो, भ्रष्टाचार गर्ने मान्छेलाई छोड्नु भएन, राम्रो काम गर्ने मान्छेलाई रिवार्ड र नराम्रो काम गर्ने मान्छेलाई पनिसमेन्ट, जुन रिवार्ड एन्ड पनिसमेन्ट सिस्टम रहेको छ त्यो चाहिँ नेपालमा एकदमै लागू गर्न जरुरी छ। जसको कारणले थोरै न थोरैभन्दा थोरै पैसाको पनि उचित सदुपयोग चाहिँ होस्, पारदर्शितापूर्ण हिसाबले थोरैभन्दा थोरै पैसाको पनि उचित सदुपयोग भयो भने मात्र देशमा चाहिँ एउटा राम्रो विकास हुन्छ, देश नेपाल चाहिँ राम्रो विकासको पथमा चाहिँ अग्रसर हुन सक्छ। एउटा त्यो कुरा भयो। अब हजुरहरूलाई लाग्छ कि अनुदान आइरहेको छ विकास होला, अनुदान आइरहेको छ तर भ्रष्टाचार भइरहेको छ भने त्यो विकास त हुँदैन। त्यो त सबै जसले भ्रष्टाचार गर्छ उसको खल्तीमा उसको निजी सम्पत्तिको रूपमा भएर बस्ने भयो। त्यही भएको कारणले एउटा त्यो कुरा भयो। अर्को कुरा के छ त भन्दाखेरि ठिक छ एमसीसी हुनसक्छ राम्रो होला, के अहिले हामीले बुझ्न बाँकी नै छ, तर एमसीसीमा के पनि भनिएको छ भन्दा एउटा त यो इन्डो पेसिफिक स्ट्राटेजी भनिएको छ, अनि अर्को चाहिँ के छ भन्दाखेरि अमेरिकी सैन्य क्याम्प चाहिँ नेपालमा बन्छ है भन्ने एउटा चाहिँ कुरा पनि आइरहेको छ। र यदि यो इन्डो पेसिफिक स्ट्राटेजी हो र अमेरिकी सैनिकको चाहिँ यहाँ मुभमेन्ट हुन्छ, क्याम्प बन्ने, सबै यहाँ चाहिँ प्रेजेन्स हुन्छ भने हामीलाई त्यो अलिकति हामी अलिकति चनाखो पनि हुनुपर्ने हुन्छ। किन भन्दा अमेरिकी क्याम्प नेपालमा आयो भने अमेरिकाको जुन स्वार्थ रहेको छ नेपाललाई एउटा चाहिँ एउटा भनौँ न प्लेग्राउन्ड बनाएर अमेरिका र इन्डिया मिलेर चाइनालाई चाहिँ एकदम निगरानी गरिराख्ने अथवा परेको बेलामा चाइनालाई चाहिँ अफेन्सिभ रोल चाहिँ उनीहरूले चाइना विरुद्ध प्ले गर्ने त्यो एउटा स्ट्राटेजी हुनसक्छ। र इन्डाइरेक्टली एमसीसीको नाम पारेर उनीहरूले चाहिँ नेपाललाई एउटा प्लेग्राउन्ड क्रीडा स्थल बनाउन पनि चाहिरहेको हुनसक्छ एमसिसीको नाममा, त्यो पनि हामीले बुझ्नु जरुरी छ। अब यदि त्यस्तो भयो भने फेरि हुनसक्छ हामीलाई पछि नेपालीहरूलाई विदेशीको बुट बज्रिने हो कि हाम्रो शरीरमा, होइन? एउटा सम्भाव्य कारण त हामीले सबै खोतल्नु त पर्यो नि त, एनालाइसिस त गर्नु पर्यो। अब के छ, हामी घरबाट बाहिर अहिले झ्याल खोल्दाखेरि त हामीले नेपालको मनोरम दृश्य देख्छौँ, के छ त्यो बेलामा झ्याल खोल्दाखेरि विदेशी सैनिकहरूको मार्च पास देखिनु पर्ने हो कि विदेशी सैनिकहरूले बुट बजारेर चाहिँ अरू हाम्रा नेपाली दाजुभाइहरूलाई भेटिरहेको बजारिरहेको देख्नु पर्ने हो कि? यो सबै कुराहरू पनि त हामीले सोच्नु पर्यो। त्यो भएको कारणले चाहिँ के छ भन्दाखेरि अन्तमा चाहिँ हामी यति बुझौँ, यदि यो इन्डो पेसिफिक स्ट्राटेजी भएर पनि यदि अमेरिकी सैनिकको प्रेजेन्स नेपालमा रहन्छ र बेस क्याम्प बन्छ, उनीहरूको एक्टिभिटी यहाँ रहन्छ भने हामीलाई एमसिसी चाहिँदैन, होइन? र यदि त्यस्तो हुँदैन, त्यो क्लियर हुनु पर्यो। र यदि त्यस्तो अमेरिकी सैनिकको प्रेजेन्स हुँदैन, उनीहरूको चाहिँ बोलबाला हुँदैन भने हामीले चाहिँ फेरि सोचेर के गर्ने भन्नु अगाडि चाहिँ हामी बढ्न सक्ने एउटा परिस्थिति पनि सिर्जना हुन सक्ने सम्भावना छ, होइन? आजको भिडियो यति नै गरौँ साथीहरू। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? कृपया हजुरहरूको कमेन्ट एमसिसीको बारेमा गर्ने अथवा नगर्ने, नेपाललाई चाहिएको छ अथवा चाहिएको छैन, हजुरहरूले आफ्नो धारणा चाहिँ तलको कमेन्ट बक्समा राखिदिनु होला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकन पनि दबाइदिन नबिर्सिनु होला ताकि नयाँ नयाँ भिडियोहरू हजुरको च्यानलमा आइरहोस्। यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नु होला र यसरी नै हाम्रो भिडियोलाई र हाम्रो च्यानललाई माया गर्दै रहनु होला। यति भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। हजुरको दिन शुभ रहोस्। नमस्कार।